आउनै पर्छ भन्ने पक्षमा पर्छ। पढे लेखेका, राजनीति पढेका वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ। किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। चीनबाट प्याज, भुटानबाट आलु, भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात निर्यात त केही पनि छैन। एउटा कुरा के हो भन्दाखेरि विधिको शासनै छैन, विधिको शासनै छैन। यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छन्। खुलेआम खुलेआम तपाईँ हामी ढाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो। यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई। यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो, यिनीहरूले जनतालाई रिझाउनु पर्यो। फेरि जनता सोझो छ, यहाँको एकदमै सोझो छ। भोलि अलिकति मिठो गरेर गयो भने एकजनाले उनीले पञ्चायतको बेलामा के भएको थियो अरे भने सुनेका कुरा हुन्, अब सत्य कति हो अर्कालाई दोष लाउनु त हुँदैन। एकजना त्यतिखेरका राष्ट्रिय पञ्चायतका सदस्यले चाहिँ बाहिर गए, कता के तस्करीमा परे के भए, अनि उनी चुनावमा उठेछन्। चुनाव उठेपछि त अब भोट त दिने भएन। अनि घर घरै गएर के गरेछ, माइली ए साइली सबैले आधा तोला चारना भए पनि मेरा चेलीबेटीलाई गहना हुन् भनेर ल्याएको थिएँ, पापीहरूले सबै खोसिदिए भनेपछि फेरि भोट पाएर जितिहाल्यो। अनि त्यसरी कसरी हुन्छ? किन खोलाको छेउमा बसेको भने खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यो खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? साल सालले त बगाइरहेछ, बगाइरहेछ, किन गरे? त्यो अचम्म छ।
के छ माहौल, के छ यहाँ चुनावमा, के छ भोट कसलाई हाल्ने भन्न मिल्छ कि मिल्दैन?
माहौल बाहिर देखिया छैन, भित्री रूपमा कडा छ।
कडा छ त्यसो भए। कडा भने चाहिँ कसले बाजी मार्दैछ भने नि नयाँले।
अब नयाँले नै हो, युवा नेताले नै हो,
अब को ठ्याक्कै भन्नुहोस् त, तपाईँले भोट हाल्ने चाहिँ कसलाई?
बालेन रबि।
बालेन रबिलाई। किन हाल्ने बालेन रबिलाई? तपाईँले भेट्नु भएको छ, देख्नु भएको छ?
अब नयाँ संसार हेर्नको लागि, नयाँ संसार हेर्नुपर्छ एकचोटि।
हजुर, नयाँ संसार हेर्ने।
हजुर।
जेनजी आन्दोलनमा 76 जना बालबालिकाको जुन मृत्यु भयो नि,
अब त्यो बुढापाकाहरूले गुहाएर मऱ्यो भने
कसरी हेर्नु भएको छ यसलाई?
नराम्रो हो नि त।
तपाईँका छोराछोरी
त्यो त माग गर्न गएको थियो नि त, मार्न गएको थिएन नि त। त्यो माग गर्न जाँदै मार्न पाइन्छ त?
तर मैले मारेको होइन, हामीले मारेको होइन भन्नुभएको
तर मैले भनेर पनि जान्थेन नि, मार्छ भन्ने भयो नि जान्थेनन् के, झुक्क्यायो नि त।
थियो क्या होइन? त्यो तपाईँका छोराछोरी हाम्रा साथीहरूको मृत्यु हुँदाखेरि कसैले पनि माफी अथवा कसैले पनि आत्मआलोचना गरेन, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
बच्चाहरूको कहाँ चेत हुन्छ? गरेन।
जिम्मा लिनुपर्ने कसले होला सामान्य तरिकाले तपाईँहरूले बुझ्दाखेरि चाहिँ?
जिम्मा लिनु पर्ने त खड्गोलीले नै हो,
तर लिनु भएन नि, फेरि
लिनु भएन। कसरी सुख पाएको हो त्यत्रो मान्छे मार्दाखेरि?
चुनावमा उभिनु भएको छ, जित्नुहुन्छ उहाँले भनेर ढुक्कका साथ बस्नु भएको छ झापा पाँचमा,
होइन, त्यो कुराले मात्रै जित्ने हो। अहिले यो चुनाव अघि उसले जित्ने हो,
भनेपछि बाजी मार्ला कसले झापा पाँचमा ठ्याक्कै भन्नुहोस्।
त्यो चाहिँ नयाँ पुस्ता नै आउँछ।
जेनजी आन्दोलन पछि तपाईँले के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीलाई?
खराब नै हो, खराब रहेछ। कम्युनिस्ट भनेर हामी झुकिरहेको थियौँ, होइन रहेछ कम्युनिस्ट।
तपाईँले जीवनभर अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो र कसलाई हाल्नु भन्न मिल्छ मिल्दैन?
हाल्यो नि, मिल्छ मिल्छ।
भन्न मिल्छ नि, भन्नुहोस् न, त नभन्दा नभन्नु सकिन्छ है।
पोहोरका परारको साल चाहिँ यहाँ माओलाई हालिदियो, त्योभन्दा अगाडि चाहिँ सूर्यलाई नै हालिरहेको थियो नि त।
सूर्यलाई हाल्नुभयो, दुईचोटि जिताउनु भयो, के हो तपाईँको मतको मूल्य उठ्यो कि उठेन?
हजुर हजुर। मूल्यको लागि त होइन, तर राम्रो भएन कि, अर्थ भएन नि, अर्थविहीन भयो, अर्थविहीन भयो, झुक्क्याएर गदारी गरिरहेको।
होइन, मूल्य भनेको अर्थ भयो कि भएन भने नि? भएन, केही पनि भएन। त्यसो भए यसपटक पनि तपाईँको उम्मेदवारलाई तपाईँले भोट हाल्दा तपाईँहरूको समस्या सम्बोधन गर्नु भएन भने तपाईँहरूले के गर्नुहुन्छ अब?
अब समस्या भने जेसुकै होस्, अब नयाँ पुस्ता हेर्नै पर्छ भन्ने सबैको सोच छ, गाउँ गाउँमा त्यो छ।
भनेपछि नयाँलाई हेर्ने।
हजुर।
रबि र बालेनलाई तपाईँले कसरी चिन्नुहुन्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
सुनाइअनुसार राम्रै लागेको छ, राम्रै जे हुन्छ राम्रै त हुन्छ होला नि, होइन र?
राम्रै हुन्छ होइन?
कमसेकम विकसित मुलुकमा चाहिँ बिहान खाना खाएर काठमाडौँमा काम गरेर फेरि घरमा सुत्नु पुग्ने ठाउँ हो नि त। भनेपछि आज त्यहाँसम्म पुग्दाखेरि 5-6 घन्टा टाइम लाएर विभिन्न रिस्क मोलेर पुग्नुपर्ने अवस्था कसले बनाएको भन्दा उहाँहरूले बनाएको हो। त्यस कारणले उहाँहरूको पहिलो एजेन्डा भनेको चाहिँ कालोपत्रे सडक, पिच सडक हामीलाई चाहियो।
भनेर उहाँले भन्नुभएको छ। र मैले यसो विचार गरेँ, पिच सडक पनि यो भोटे चौकसम्म लगभग लगभग ठिकै छ होइन। उहाँहरूले अब अरबौँ कमसेकम 27 खर्ब 28 खर्ब त लोनै बनाएको छ, बाँकी यसो उछिटेको चाहिँ त्यतातिर हालिदिनु भएको छ अलिकति आँखामा छारा हाल्नलाई। अब चुनाव आउनु लाग्यो, टुक्रा टुक्रा यसो पिच पनि गरिदिइरहनु भएको छ, त्यो पनि आँखामा छारा हाल्नलाई। त्यस कारणले उहाँहरूले त्यो भनेको कुरामा चाहिँ मलाई के लाग्यो भने तपाईँहरूले भन्नुभन्दा पहिला एजेन्डा मलाई आएको त्यो एजेन्डा चाहिँ के भने मेरो अबको टार्गेट भने चाहिँ काठमाडौँबाट सिधै मेलम्ची घ्याङसम्म जसरी हुन्छ टाउकोले टेकेर हुन्छ पिच गराउने, मेरो एजेन्डा चाहिँ जसरी भए पनि हार जित आफ्नो ठाउँमा छ है। अजय श्रेष्ठ हिजो कुनै पदमा थिएन, म सडकमा चाहिँ ज्यान माया मारेर लागेको हो, किनभने मलाई नपुग पनि केही छैन। म आज 8-10 जना भाइहरूलाई रोजगारी दिएर बसेको मान्छे, राज्यलाई कर तिरेर बसेको मान्छे, तर त्यत्रो भनाइ खाएर जनताको त्यत्रो पीडामा चाहिँ कमसेकम मलम हुन्छ भनेर म लडेर आएको मान्छे हो। म मेरो व्यक्तिगत हिसाबले मलाई केही पनि स्वार्थ छैन, खास मलाई यो देशै बनाऊ र हाम्रो जिल्ला बनाऊ भन्ने मात्रै एउटा ठुलो मैले यो सपना देखेर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा मेरो पहिलो एजेन्डा चाहिँ मेलम्ची घ्याङसम्म पिच सलल्ल लैजाउँ, त्यसपछि तपाईँको पाँच पोखरीसम्म पर्यटकीय क्षेत्रलाई त कुरै छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्। किनभने आज हामीले कतार मुलुक त्यो साउदी अरब 52 डिग्रीको घाममा त्यो हेऱ्यो भने बालुवाको थुप्रो भन्दा केही पनि थिएन। आज 52 डिग्रीको घाममा हामी नेपालीहरूले पुरा गाउँ खाली गरेर उनीहरूको दास भएर उनीहरूको चाहिँ त्यो लेबर काम गरेर आज हामीले विश्वको उत्कृष्ट सहर बनाइसक्यो। त्यो तपाईँको कतार र दुबई मुलुक हेर्नुहोस् त, त्यहाँ तपाईँले 2 घन्टा मात्रै लगेर राखिदियो भने बिना एसीको तपाईँ बस्नु सक्नुहुन्न। तपाईँ हाम्रो भूगोलमा जानुभयो भने तपाईँले 2 दिनसम्म हावापानी मात्रै खाएर बस्नु सक्ने। हेर्नुहोस्, हिमालले सर्र हाँसेर हेरेको छ, ओह्रो पहाड ओह्रो डाँडाले कस्तो मजाले हाँसेर कृषि जम्ने खेतीयोग्य त्यो गाउँ छ। हेऱ्यो बा आमा अनि कुकुर बाहेक कोही मान्छे देखिनँ मैले। कहाँ गयो दाजुभाइ भनेको सब खाडी मुलुकमा छ। अनि मलाई त्यहाँबाट फोन पनि गर्नुहुन्छ। मलाई सबैभन्दा पिर परेको कारण चाहिँ हिजो म 13को घर दैलो गर्दै थिएँ, एकजना बहिनी रहेछ, बहिनी असाध्यै म चाहिँ सानै उमेरमा उनले बिहा गरे होला, 19 वर्षको छोरो रहेछ। वास्तवमा भन्यो भने नेताहरूको 19 वर्षको छोरा बालकै हुन्छ, बाउ र आमाले भात खुवाइदिने हुन्छ। आज उनको छोरो चाहिँ त्यो 52 डिग्रीको घाममा रहेछ, 14 घन्टा काम गराउँछ, मलाई फर्काइदेऊ न मम्मी, मलाई यस्तो ठाउँमा किन राखेको भनेर मलाई रुन्छ। बहिनी गुहा गुहा रोयो मलाई। यो कसले गरेको? मैले, बालेन शाहले, रवि लामिछानेले। तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले ती कलिला अबोध बालकहरू, दिदीबहिनी, चेलीबेटीहरू बेचबिखन गरेर यिनीहरूले जुन खालको देशमा यो अराजक मचाएको छ नि, त्यो सबैलाई फिर्ता ल्याउने जिम्मा यो अजय श्रेष्ठको हो, यो अजय श्रेष्ठको हो। त्यस कारणले यही केही साथीहरू म भन्न चाहन्छु, मसित सङ्गठन एकदम कमजोर छ, सङ्गठन कमजोर छ, मैले भोगेको छु, तर अहिलेलाई म केही पनि भन्दिनँ। किन भनेदेखि आज मलाई एउटा वडामा छिर्नु पर्यो भने 10 नम्बरको भाइहरू लिएर हिँड्नुपर्छ। मैले खबरदार भन्न चाहन्छु, घन्टीको कपडा लगाएर एमाले काङ्ग्रेसबाट छिरेका मान्छेहरू पनि छ यहाँ। हिसाब गर्नुहोस् है, कुहिएको आलु फाल्न लागेको अजय श्रेष्ठ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिपक्षमा बस्ने हो, भएन भने पार्टी छोडेर हिँड्ने अजय श्रेष्ठ पनि हो। म देश समृद्धतर्फ लान खोजेको अजय श्रेष्ठले त्यस्ता मान्छे छिरेर मेरो देशलाई घात गर्छ भने त्यो मान्छेलाई म निकालेर छोड्छु। म प्रतिबद्धता गर्न पनि चाहन्छु यहीँबाट। त्यस कारणले अहिले म साँच्चीकै 1 नम्बरको मान्छे 2 नम्बरमा आउँदाखेरि आँखा नदेख्ने जस्तै भएको थियो मलाई। यता छाम्दा भित्ता, उता छाम्दा भित्ता, काहीँ केही छैन, कसो गर्ने के गर्ने, मलाई एकदम टेन्सन भइसकेको थियो। त्यही माथि मेरो भिडियो उठाउने मान्छेहरू पनि थियो होइन, त्यो बेलामा भन्दै थियो के गर्छ यसले भन्नुभएको थियो। तर मलाई दुई नम्बर क्षेत्रका अपार बा आमा दाजुभाइ दिदीबहिनीको त्यो माया पाएपछि म यति धेरै इनर्जेटिक भएँ कि परिवर्तनको पक्षमा उहाँहरू जानु खोज्नु भएको रहेछ। आज जो कोहीलाई पनि मैले साँच्चीकै 4 दिन 4 रात पढाएर तपाईँ घन्टी बनिदिनु भने बन्दैन, तर समयले देशले आज जुन खालको अवस्था माग्यो उहाँहरू आफै घन्टीमय भन्नु भइसक्नु भएको रहेछ। त्यस कारणले यसपालि तपाईँहरू के गर्नुहुन्छ बाबु आमा बा भनेर सोध्यो भने यसपालि परिवर्तन गर्ने। सधैँभरि हामीले हेऱ्यौँ उहाँहरूलाई, तर यसपालि हामी परिवर्तनको पक्षमा जाने र यसपालि हामी घन्टी चिन्हमै भोट हाल्ने भनेर भनिसक्नु भएको छ। त्यो बाचा कसमले गर्दाखेरि 2 नम्बर क्षेत्रमा जहाँसम्म लाग्छ जित सुनिश्चित भइसकेको छ है साथीहरू। किनभने यो म तपाईँहरूलाई म तथ्यमा कुरा गर्छु हजुरहरूसँग, तथ्यमा। मलाई बिना तथ्यको यो धेरै गफ गरेर भाषण गरेर देशै आदित बनिसकेपछि तथ्यमा काम गर्नुपर्छ भनेर अब हामी आएको। हामीले पनि तपाईँलाई अफवाह खालको चाहिँ भाषण र गफ गर्नु थाल्यो भने यो देश सकिन्छ। त्यस कारणले यो भ्रममा केही कोही पनि काहीँ पनि नपर्नु होला। र जति पनि साथी सङ्गठनमा जोडिएका साथीहरू, सङ्गठन अहिले हामीलाई एकदम कम छ म महसुस गर्छु। 2079मा चाहिँ भर्खर पार्टी इस्टाब्लिस भएको, आज कङ्ग्रेस र एमाले माओवादीका साथीहरूको पनि घर दैलो क्याम्पेनिङ मैले देखाएको छु। अनि कहिलेकाहीँ यसो हुन्छ, म आफूले मनलाई चित्त पनि बुझाउँछु। यसो हेर्दाखेरि उहाँहरूको 200 भन्दा बढी मान्छेहरू हुन्छ क्या, त्यो टोली पहिला नै जम्मा भएको के, 200 जना मान्छे सरर गाउँ छिर्छ उनीहरू है। तर गाउँमा जाँदा चाहिँ 5 जना मात्रै मान्छे हुन्छ क्या, त्यही 200 मात्रै क्या। किन होला यस्तो? जनताको साथले भएर है। अनि अझै सेठ जान्छ, 5 जना दाजुभाइ जम्मा गरेर सर्ट गर्छु, त्यो गाउँबाट अन्तिम निस्किने बेलामा 150 जना बनाएर निकाल्छु म। त्यो के हो? जनताको साथ हो। त्यस कारणले कसैले पनि रोक्न सक्दैन साथीहरू। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउनमा अब कसैले पनि रोक्न सक्दैन। त्यस कारणले यहाँहरूसँग म हार्दिक अपिल के गर्न चाहन्छु भने, म तपाईँले अजय श्रेष्ठलाई विभिन्न खालको पार्टीका मान्छेहरू जो अब एकदम साम नाम दण्ड सबै त्याग्न उसले सुरु गरिसक्यो। अब भन्न सक्यो अफवाहका भिडियोहरू पठाउन लागिसक्यो। अब हामी त्यहाँ जाँदै गर्दाखेरि चाहिँ ए यो यसरी आयो उसरी आयो भनेर मेरो भिडियोहरू बिगारेर चाहिँ बनाउन उनीहरूले थालिसक्यो। अर्को मजाको कुरा त के हो भने 13 नम्बर वडामा हामी थिँदै थियौँ, बन्देको जुन सिरुबारी छिर्ने गेटमा चाहिँ पुरै माओवादीको साथीहरूले गेट बनाइराख्नु भएको छ। पुरा यसो हेरेको त्यो एरिया नै कब्जा भएको जस्तो लाग्छ नि त, त्यो डेकोरेसन गर्दाखेरि त होइन, एहे ओहो भन्ने टाइपको भएको थियो। हामीलाई के फरक पर्छ? हामी सटक्क गयो, यसो प्लान बनायौँ। प्लान बनाइसकेपछि त्यही मध्येमा एकजना साथी हुनुहुँदो रहेछ, उहाँ पनि अब नेपाल कम्युनिस्ट पार्टीको साथी हुनुहुँदो रहेछ। त्यसपछि हाम्रो त्यो जुन हिसाबको तामझाम बन्यो, त्यसपछि हामी गाउँ छिर्यो। गाउँ छिरिसकेपछि हरेक गाउँबाट हामीलाई स्वागत गर्नेको भिड है, त्यो भिडमा चाहिँ उहाँहरू एकदम जेलस हुनुभएछ। अलिक पल्लोपट्टि गएको अब सकिन्न, हामीले अलिकति आलटाल गरेर बनाएको यो गाउँलाई अब अजय श्रेष्ठ छिरिसकेपछि यसले घन्टीमय बनाउँछ भन्ने उहाँलाई परिसकेछ। त्यसपछि यसो पछि हेरेको 8-10वटा बाइक आयो, भाइहरू यही हुनुहुन्छ, पुरा घन्टीको के अरे उहाँहरूले चाहिँ त्यो आफ्नो चुनावी प्रचार झन्डासहित ल्याएर सर हाम्रो पछि पछि हामीलाई छोडेकै होइन। भनेपछि जहाँ जहाँ हाम्रो रुट पऱ्यो त्यही त्यही उहाँहरूले आफ्नो पार्टीको झन्डी घुसाइसक्नु भएको रहेछ। मैले सोधेँ उहाँहरूलाई, के हो तपाईँहरूको त यो त पुरै गाउँ त यो तारामय भइसकेको रहेछ नि, के रहेछ भने त भाइ बाबु राख्न पाइयो सिउरो नपाइयो, तर मनभित्र चाहिँ घन्टी छ, ढुक्क भएर जानुहोस् भने हामीलाई ढाँट्नुहुन्न क्या। हामीसँग के स्वार्थ छ त? तर गाह्रो कसलाई छ भने जसले राजनीतिलाई पेसा बनाएर देश लुट्यो नि तिनीहरूलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ। अब गाह्रो छ, गाह्रो छ। अजय श्रेष्ठलाई गाह्रो छैन। अजय श्रेष्ठ हिजो पनि काम गरेर आएको, नौनारी खियाएर पसिना बगाएर आएको अजय श्रेष्ठलाई केही गाह्रो छैन। र तपाईँहरूलाई एउटा निराशा के हुनु, धेरै ठाउँबाट मलाई अलिकति तपाईँहरूको क्वेसन आएको चाहिँ के छ भनेदेखि तपाईँले साँच्चीकै 2 नम्बर क्षेत्रमा हार बिहोर्नु भयो भने तपाईँको त नाकमुखै देखिँदैन होला है भनेर सोध्नुहुन्छ। कति मैले भन्नु, एउटै प्रश्न मलाई धेरैचोटि दोहोरिन्छ। म यहीँबाट पनि तपाईँहरूलाई म भन्न चाहन्छु, किनभने सिन्धुपाल्चोक जिल्लामा यो अजय श्रेष्ठ भन्ने नेता होइन, तपाईँको भाइ हो, दाइ हो, काकाको छोरा हो, जे पनि सम्झिनुहोस्। आज म एउटा बालेन र रविज्यूको एक किसिमको एउटा सिपाही हुँ र हिजो तपाईँले रबि र बालेन भनेर सुन्दा के अरे घन्टीमा भोट हाल्दै हुनुहुन्छ भने तपाईँको गाउँमा अजय श्रेष्ठ तपाईँ भनेर छिर्नुहोस् क्या। अब मेरो विश्वास गरिदिनुहोस्, नभए मेरो घरमा आउनुहोस्, मेरो पसलमा आउनुहोस्, म कहाँ हुनुहुन्छ त्यहाँ आउनुहोस्, कहाँ कागज गरिदिनुपर्छ म गरेर साइन गरेर म तयार छु। मेरो तपाईँलाई पूर्ण विश्वास र उम्मेदवार कुनै घर दैलोमा पुग्न छुटेको रहेछ भने यहीँबाट म माफ माग्न चाहन्छु, किनभने मेरो नियतले पनि होइन। कहिलेकाहीँ अनुहारको ग्रह मिल्दैन होला, कहिलेकाहीँ यो कपाल पालेको निकै साथीहरूले मलाई चाहिँ यो कपाल पालेको मान्छेले यो गरे ऊ गरे। हिजो अभियानमा जाँदै गर्दाखेरि मेरो कानमा दुईटा टप पनि थियो के, कानमा टप लागेको र कपाल अलिकति पालेको मान्छेले यो देश बिगारेको हो। तपाईँलाई मेरो प्रश्न है, तपाईँलाई मेरो प्रश्न है त यो होइन भने हाम्रो बालेन शाह वरिष्ठ नेता बालेन शाह अबको क्यान्डिडेट 5 वर्षको प्रधानमन्त्री, उहाँले पनि 3000 को फ्याब्ल्याक्क परेको ज्याकेट र एउटा ट्र्याक लाएर पुरै नेपाल भ्रमण गरेको थियो। साँच्चीकै प्रधानमन्त्री हुनुपर्ने मान्छे दौरा सुरुवाल कोट चट्टा ढाका टोपी लाएर हिँड्नुपर्ने होइन।
सबै ढाकाको टोपी दौरा सुरुवाललाई मैले भनेको छु, पार्टीलाई पनि पार्टी अति उत्तम उत्कृष्ट, तर त्यो भित्र भएका पात्रहरूले पार्टीलाई बिगारिदिएको हो। यो सबै तपाईँहरूलाई थाहा छ। यो गेटअप र हावभावले अब देशमा काम गर्ने होइन, भित्रको मनले काम गर्ने हो। अजय श्रेष्ठलाई एक चान्स बिन्ती गर्छु, तपाईँहरूले 2 नम्बर क्षेत्रमा जिताउने कोसिस गर्नुहोस्। तपाईँको 2 नम्बर क्षेत्र, मेरो 2 नम्बर क्षेत्र हो सिन्धुपाल्चोक कसरी बनाउनु पर्छ भन्ने म देखाइदिन्छु दुनियाँलाई। यो मेरो प्रतिबद्धता हो।
भाइ तपाईँ कमसेकम अरू अरू टोलमा पनि घुम्दै जानुहोस्, तपाईँको चाहिँ अनुहार सकिएको ठाउँमा चाहिँ देखाउँदै जानुहोस् भनेर उहाँहरूले मलाई भनेर पठाउनुहुन्छ। किनभने बा आमा दाजुभाइ दिदीबहिनीले अरूलाई ढाँट्नु होला, यसपालि हामीलाई चाहिँ ढाँट्नुहुन्न। किनभने यसपालि देशले परिवर्तन खोजेको छ। 84मा हुनुपर्ने चुनाव लगभग 82मा सरेको कारण यो 78 जना जसले यो देशको लागि चाहिँ रगत बगाएको छ, चाहिँ देश परिवर्तनतर्फ जानुपर्छ भनेर हामीले हिँडेको छौँ। र हामी साँच्चीकै हिजो राजनीति गरेर जुत्ता चप्पल पड्काएर हामी आएको मान्छे पनि होइनौँ, एउटा फ्रेस मान्छे हो। यही फ्रेस मान्छे आज 2 नम्बर क्षेत्रले पाएको छ र पाउँदाखेरि पनि मैले चाहिँ के भनेको छु भने काम गरेर देखाउने मौका चाहिँ प्लिज प्लिज यहाँले दिनुहोला र काम गरिसकेपछि अनि मेरो मूल्याङ्कन गर्नुहोला भनेर यहाँहरूलाई मैले हरेक ठाउँ सम्झाएको पनि छु। अर्को कुरा भनेको हाम्रो बालेन शाह, रबि लामिछाने जसरी हेर्नुहोस् त फोटोबाट फुत्त निस्किएर अब तुरुन्तै नेपाल बनाइहाल्छु भनेर उहाँलाई कत्रो हतार छ। उहाँको एउटा लडाकु म पनि हुँ होइन। त्यस कारणले हिजो के भयो कसो भयो छोडिदिनुहोस्, अब के हुन्छ, अबको परिवर्तन भनेको सिन्धुपाल्चोक जिल्ला जुरुक्क उठाउने हो र यसमा कुनै दुई मतै छैन। उठाउने भनेको कुरा जुन हिसाबको सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र थियो, एक वर्षभित्र सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको चाहिँ स्वरूप चेन्ज गराउनेछौँ भन्ने खालको प्रतिबद्धताका साथ तपाईँहरूको सबै पीडा आज मनभित्र सबै लिएर हामीले यो क्यामेराभित्र कैद गरेर हिँडिसकेका छौँ र यही एजेन्डा लगेर हामी बनाउँछौँ। र अब चुपचाप घन्टी छाप यो हाम्रो नारा छँदैछ र यो कुरा सुनेर हाम्रो साथीहरू भरे बेलुका नै सबै मनाएर फेरि ब्याज हामीले टाङ्दिन्छौँ अनि झन्डा त्यहाँ राखिदिन्छौँ अनि अर्को साथीहरू गएर ए मनमा भात पाक्दो रहेछ, ल बर्बाद, यता त अर्को बिगारिसक्यो भनेर उहाँहरू त्यहाँ दौडिहाल्दो रहेछ। त्यस कारणले पनि भनेको चुपचाप घन्टी छाप, मनभित्र सबैको घन्टी छ। यसपालि घन्टीले नै बहुमत ल्याउने कुरा चाहिँ लगभग देशव्यापी रूपमा स्पष्ट भइसकेको छ। सिन्धुपाल्चोक क्षेत्र त झन् पहिलो स्थानमा हो जस्तो मलाई लाग्छ, 2 नम्बर क्षेत्र चाहिँ होइन। त्यसको लागि चाहिँ रिजल्ट कुरौँ 21 पछि 24 भित्र चाहिँ देशमा सरकार कसको बन्छ यहाँहरूलाई स्पष्ट थाहा भइसकेको छ। र अब यहाँहरूको मत चाहिँ प्लिज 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 खेरो नगर्नुहोला। तपाईँको पावर भनेको 21 गतेको 9 गते 9 बजेतिर बिहानलाई मात्रै हो, त्यसपछि तपाईँको पावर पुरै निष्क्रिय हुनसक्छ। त्यो मत सही ठाउँमा जान्छ कि गलत ठाउँमा जान्छ, भित्रको भगवान्लाई एकचोटि साक्षी राखेर घन्टीमा छाप लगाउनु होला भन्न चाहन्छु। हस् त, नमस्ते, जय घन्टी है त।
र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ साथ गर्नेछु।
धन्यवाद।
ल धन्यवाद।
यही हो दाइ। तपाईँले पढाउ।
म सिन्धुपाल्चोकको मात्रै उम्मेदवार होइन, मेरो आशा 77 जिल्लाले गरेको छ, त्यही क्यान्डिडेट आज सिन्धुपाल्चोक क्षेत्रमा परेको छ। त्यस कारणले यहाँहरूले कहीँ पनि व्यक्तिगत प्रतिशोध नगरिदिनु होला, साँच्चीकै यो अझ यस्तो उस्तो केही पनि नगरिदिनु होला। जे चिज छ तपाईँले स्पष्ट मलाई राख्नुहोस्। हाम्रो सचिवालयको भाइहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गर्नुहोस्, किनभने सयौँ तहमा मलाई फोन आएको हुन्छ, फोन उठाउने फुर्सद हुँदैन। हाम्रो कुमार दाई यही हुनुहुन्छ, अहिले सायद जानुभयो होला। मलाई नसोधिकन दाइले फ्याट्टै उहाँको फेसबुकमा मेरो फोन प्राइभेट नम्बर थियो एउटा, पसलको, बिजनेसको अनि ब्याङ्कको फोन नम्बरहरू त्यहाँ आउने गर्थ्यो, त्यो वालमा उहाँले राखिदिनु भएछ, सबैले त्यो सेयर गरिदिनु भएछ। अहिले त त्यो 100को फोन जस्तो आएको आइ आएको आइ आएको आइ, त्यसले गर्दा कहिलेकाहीँ फोन पनि नउठ्ने समस्या होला, कल ब्याक गरौँ भने अर्को फोन आउँछ, त्यसैले नरिसाउनु होला। हाम्रो सचिवालयको टिम यहाँ छ, उहाँहरूलाई कोअर्डिनेसन गर्नु, आफ्नो वडाको सभापतिलाई भन्नुहोस् र सबैजना साथीहरू, सङ्गठन एकदमै कम भएको कारणले पनि यति महत्त्वपूर्ण छ घन्टी। घन्टी मतमा जसले भोट हालेको छ त्यो भोटको माया उसलाई अवश्य पनि लाग्छ र त्यो ब्यालेट, त्यो बुथ उसैले रुन्छ, किनभने उसले घन्टीमा भोट हालेको छ नि त। त्यहाँ त्यो घन्टीको भोट भनेको यहाँ मैले देखेको छु, हेर्नुहोस् है, यहाँ श्रीमतीसँग छोडपत्र गर्न गाह्रो छैन, तर भोटसँग छोडपत्र गर्न धेरै गाह्रो छ मान्छेलाई क्या। त्यस कारणले भोट भन्ने त्यस्तो महत्त्वपूर्ण चिज हो। सबैजना साथीहरू टिममा बस्नु होला, युनाइटेड हुनु होला। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएन भने धेरै हामीलाई गाह्रो छ। यही गाउँमा तपाईँलाई नै शिर उठाएर हिँड्नु निकै गाह्रो छ, किनभने पुरानो पक्ष अह भनेर हिँडेको छ होइन। त्यस कारणले हाम्रो प्रधानमन्त्री सुशीला आमालाई पनि एकदम नमन भन्न चाहन्छु। उहाँले अहिले हाम्रो यस्तो खालको चाहिँ सिस्टम राखिदिनु भएको छ, हरेक बुथमा चाहिँ आर्मीबाट स्कर्टिङ भएर त्यो चाहिँ हाम्रो जिल्लासम्म त्यसको स्कर्टिङ गरेर पुर्याउने प्रबन्ध उहाँले मिलाउनु भएको छ। र हिजोको जस्तो चुनाव अब हुँदैन, चुनाव एकदम निष्पक्ष, एकदम जनताको सही सदुपयोग, त्यो मतको सही सदुपयोग हुनेछ। त्यस कारणले ढुक्कसँग नतिजा हाम्रो हातमा आउनेछ। र धेरै साथीहरूले एक भोट बाँड्ने काम भएको रहेछ है, प्लिज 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 भोट बाँड्ने काम नगर्नुहोस् है। यहाँ भोट चाहिँ एउटा फलाना मिल्दो मान्छेलाई एउटा रे अर्को एउटालाई, यो कसौडीमा पकाएको भात होइन जसलाई बाँड्नु मिल्छ। एकजनालाई अहिले हाम्रो चाहना भनेको कि हामीलाई सगरमाथाको टुप्पोमा पुर्याइदिनुहोस् कि भित्तामा पुर्याइदिनुहोस् क्या, दुई छाप घन्टी छाप भ्रष्टाचारको पत्ता साप। तपाईँहरू सबै मिलेर सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र अब बनाउने छौँ भन्दै जय घन्टी भन्न चाहे त मैले सबैजनालाई।
हस्, पहिला जय घन्टी भन्न चाहे, जय घन्टी भन्नुहोस् है, जय राष्ट्रिय स्वतन्त्र पार्टी है त, अनि जय सिन्धुपाल्चोक 2। र आज यस कार्यक्रमका प्रस्तुतकर्ता हाम्रो असाध्यै ऊर्जाशील एकदम हाम्रो जोस जाँगरिलो एकदमै भाइ प्रहलादलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ भने उहाँलाई पनि धेरै भित्रदेखि नमन र जति पनि पाल्नुभएका केन्द्रबाट जिल्लाबाट सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार भन्न चाहेँ। र हामीसँग समय असाध्यै छोटो पनि छ। यो बृहत भेला भने चाहिँ जस्तै आज राख्नै पर्ने थियो, धेरै घर दैलो गरियो, अझ लगभग एक महिनाभन्दा बेसी नै भयो होला। घरको घर घर दैलो दैलोमा पुग्न सकिएन र एकदम कोसिस गरेँ पुग्नलाई। र हाम्रो भूगोल चाहिँ यस्तो थियो कि एउटा डाँडाबाट अर्को वडा खोज्नको लागि पुरै त्यो डाँडा चार र तल खोलाबाट छिरेर त्यो खोलाबाट माथि आउनु पर्ने थियो। अनि बाटो असाध्यै पिच गरेको, झिँगा चिप्लिने, विकासले एकदम खतरा बनाएको ठाउँमा हामी पुग्या हो होइन। र अनि मलाई सोध्दै हुनुहुन्थ्यो अजय श्रेष्ठको एजेन्डा के छ, भिजन के छ, मिसन के छ भनेर भन्नुभएको थियो। अब म त एउटा आम मान्छे, सर्वसाधारण तपाईँ जस्तो म पनि त्यस्तै, म त तपाईँले साँच्चीकै अजय श्रेष्ठलाई जिताएर पठायो भने पो काम देखाउने हो त, अहिले मसँग के रहेछ र के देखाउनु। त्यही भएर तपाईँले बनाएको चिल्लो रोडमा चढेर आएको म त अहिले भिजन त तपाईँहरूकै भिजनमा हिँड्या हो। त्यस कारणले यहाँहरूसँग मैले के भन्न चाहेँ भने यो बाचापत्र भन्ने चिज चाहिँ कस्तो हुन्छ भने यहाँ साँच्चीकै अलिकति लाख रुपियाँ अलि अझ त्योभन्दा बेसी खर्च गरेर अलिकति विज्ञहरूलाई राख्न पाएदेखि 50 पन्ना जतिको बाचापत्र पनि तयार हुन्छ होइन। त्यो बाचापत्र तपाईँहरू धेरै चोटि झुकिसक्नुभयो क्या। त्यो बाचापत्र यस्तो दामी छ कि तपाईँ लाग्छ तपाईँ युरोपमा छु कि म विकसित मुलुकमा छ जस्तो बाचापत्र आउँछ, तर त्यो बाचापत्रको कहिले पनि काम भएन। र मेरो बाचापत्र लगभग साथीहरूलाई मैले भनेको थिएँ बाचापत्र पनि आज बाँड्नु भनेर भनेको थिएँ, बाचापत्र पनि यहाँ आएको होला। मेरो बाचापत्र चाहिँ के छ भनेदेखि अब बाटो हेऱ्यो हामी दाउरा खोज्न जान लाग्यो जस्तो भैँसी पनि उफ्रेर जाने खालको बाटो छ। त्यो बाटो कस्तो छ भने साँच्चीकै हाम्रो राजधानीबाट कमसेकम 52 किलोमिटरमा चाहिँ मेलम्ची पुग्दो रहेछौँ हामी होइन। अलिकति 80-85 किलोमिटरमा चाहिँ यतापट्टि हेलम्बु पुग्दो रहेछौँ, पाँच पोखरी त्यस्तै छ। भनेपछि यो यस्तो साँच्चीकै राजधानीसँग जोडिएको देशलाई कर्णाली पारी लगेर राख्ने अनि मसँग प्रश्नै प्रश्न मात्रै सोध्ने, त्यो प्रश्न तपाईँहरू किन उहाँहरूलाई सोध्नु भएन भन्ने मेरो त्यहाँको जनतासँग पनि प्रश्न आयो है सबैभन्दा पहिला क्या। अनि मलाई अर्को कुरा के लाग्यो भने मलाई उहाँहरूले अहिले लागेको आरोप चाहिँ के छ भने एउटा घन्टी बजाउँदै आउँदैछ है त्यहाँ मान्छे है,
त्यो चाहिँ सहकारी ठग रे होइन। अनि त्यसपछि यस्तो यस्तो खालको विभिन्न खालको चाहिँ ऊहरू लिएर चाहिँ यो मान्छेहरू आउँदैछ। अनि अर्को चाहिँ फेरि टुरिस्ट रे होइन। अब उहाँहरूलाई केही पनि छैन। अहिले त्यो नारा पाएपछि कमसेकम हाम्रो भोट अब त्यता जाँदैन भन्ने उहाँहरूलाई अलिकति आश छ है। अर्को कुरा तपाईँलाई म त्यसको एन्सर कसरी दिन्छु भने, कसमसे म तपाईँहरूलाई भनेको छु, 77 जिल्ला हामी नेपालीको जिल्ला हो, त्यही माथि सिन्धुपाल्चोक जिल्ला 1 नम्बर र 2 नम्बर त्यो हाम्रो हो, घर आँगन हो क्या। अनि म कसरी टुरिस्ट भएँ मेरो प्रश्न उहाँहरूलाई। अर्को कुरा भनेको अगुल्टोको के अरे बिजुलीदेखि चम्के, अगुल्टो हानेको कुकुर बिजुलीदेखि त्यो चमक देखेर तर्सिन्छ भनेको जस्तै हिजो हाम्रो नेताहरूले धेरै ठाउँमा आश्वासन देखायो, त्यही बाचापत्र देखायो, तर काफल पाकेको चरी जस्तो जब काफल पाक्दाखेरि मात्रै काफल पाक्यो भने अघि पछि नाकमुख त्यो नेताको देखेन त्यहाँ, हो कि होइन भन्नु त ल? हो, त्यही आरोप मलाई खेपेको मलाई आएको हो कि होइन त? मैले त आज उनीहरूको आरोप सहँदा सहँदा हैरान भयो। मैले उहाँहरूलाई प्रश्न गरेको छु, प्रश्नदेखि अजय श्रेष्ठ कहिले पनि भाग्दैन। एउटा कुरा तपाईँहरूलाई प्रश्न भनेको मलाई सोध्ने होइन क्या, प्रश्न त बोराको बोरा हिजोको नेताहरूलाई सोध्नु न। म कहिले चुनाव चिन्ह लिएर आएको छु तपाईँहरूको चाहिँ 2 नम्बर क्षेत्रमा म कुन पार्टीबाट कहिले भोट माग्न आएँ? म त पहिलो पार्टी आज परिवर्तनको पक्षमा रवि लामिछानेज्यू, बालेन शाहज्यू, यस्तो योद्धाहरूको एउटा सिपाही हो म। उहाँहरूले पत्याएर यो केटाप्रति एकदम विश्वास छ है, यो केटाले मात्रै सिन्धुपाल्चोक 2 नम्बर बनाउँछ भनेर मलाई टिकट लेखेर राखेको हो नि त। त्यहाँ कसैले मलाई टिका लगाइदिएर राखेको टिकट होइन त्यो। त्यस कारणले गर्दाखेरि म भोलि सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा जाँदै गर्दाखेरि मैले त्यहाँको भौगोलिक हिसाबले तपाईँले सोध्नुहुन्छ भने म उम्मेदवार जतिको अब कसैलाई थाहा हुँदैन जस्तो मैले मानिसकेको छु। त्यस कारणले तपाईँहरू यति इमान्दारी जनता त्यहाँ हुनुहुँदो रहेछ, सोझो पनि हुँदो रहेछ। त्यस कारणले पटक पटक भोट ब्याङ्क बनाइयो तपाईँहरूलाई र विकासको चिज चाहिँ तपाईँहरूलाई कहिले पनि नजोडेको चाहिँ यथार्थ कुरा मैले थाहा पाएँ। त्यस कारणले अहिले यसो मैले सिन्धुपाल्चोक जिल्लाको मेन समस्या चाहिँ के छ त 2 नम्बर क्षेत्रको भनेर हेरेको, उहाँहरूले बिचरा त्यस्तो केही ठुलो समस्या ल्याइ।
त्यसै गरी हुनुहुन्छ दीपक राज गिरीज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ सन्नी लामाज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन परिचालन समिति राजेश दाहाल भाइ, राजेश दाहाल संयोजक राजेश दाहाल भाइलाई मैले विशेष रूपमा भने, भाइ एउटा जेनजी युवा भइकन पनि उहाँले म हिँड्छु उम्मेदवारसँग, म महिनौ दिन परे पनि। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। हस्, धन्यवाद।
वीरबहादुर भाइ, वीरबहादुरजी आउनु न, वीरबहादुरजी।
घन्टी
राजसभा अध्यक्ष अस्ति बन्नुभएको थियो नि, अर्जुन खनाल।
ए यो गीत बजाइदिनको निमित्त पनि हार्दिक अनुरोध गरेँ।
यता बस्नु।
फेरि यो छैन भने अर्को पनि भनिदिन्छु तपाईँलाई। त्यसै गरी अब कार्यक्रम अगाडि बढाउनको निमित्त प्रक्रिया। त्यसै गरी हामीहरूमा आज हुनुहुन्छ यहाँ स्टेजमा एकदमै सक्रिय, मनदेखि नै उहाँले चाहिँ दत्तचित्त भएर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सहयोग गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार ठिक छ, रवि लामिछाने गृहमन्त्री र गर्छौँ। फागुन 21 गतेपछि बढीमा लाग्न साथी हो 30 गतेसम्म ठिकै छ, हामी पर्खिन्छौँ, आजका दिनसम्म पर्ख्यौँ, अब हामी पर्खिन्छौँ 9-10 दिन, त्यसपछि भ्रष्टाचारीहरूले आफू। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धु दुईले के भन्छ? सिन्धु दुईले के भन्छ?
ती कुराहरूलाई छोडेर आज परिवर्तन हुनुपर्छ, यो देशमा परिवर्तन गर्नुपर्छ। यो देशमा परिवर्तन गर्नको निम्ति अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सम्भव छ, अरूबाट सम्भव छैन भन्ने ठहरका साथ यसैमा लामबद्ध भएको छु। यहाँहरू पनि कति त्यसरी आउनुभयो होला, कति नयाँ पनि हुनुहोला। त्यसकारण हामी अब काठमाडौँमा रहेका सम्पूर्ण साथीहरूले सिन्धुपाल्चोकलाई घन्टीमय बनाउनको निम्ति अब थोरै थोरै समय मात्र निर्वाचनको मिति बाँकी भएको हुनाले यहाँहरू सबै अब सिन्धुपाल्चोकको भूगोलमा फर्किनु पर्नेछ र सिन्धुपाल्चोकका भूगोलका बुवा आमाहरूले यहाँहरूका युवा अनुहारहरूलाई घन्टी बोकेर घर घरमा घुमेको हेर्न चाहनु भएको छ। त्यसकारण अब सकेसम्म चाँडो यहाँहरू जिल्ला फर्किने क्रममा जानुहुनेछ भन्ने आशा अजय कुमार श्रेष्ठले पनि राख्नुभएको छ र सिन्धुपाल्चोकमा भूगोलमा बस्नुभएका साथीहरूले पनि राख्नुभएको छ, बुवा आमाहरूले पनि राख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राखेको छ। त्यसमा लाग्नको निम्ति यहाँहरू सबैलाई त्योतर्फ योजना बनाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय घन्टी। म खासै मेरो कुनै मन्तव्य त्यो चाहिँ छैन, तर म आज एउटा चाहिँ प्रस्तुति लिएर आएको छु। हेलो, यो प्रस्तुतिको शीर्षक छ, कविता छ परिवर्तन। परिवर्तन शीर्षकको कविता लिएर आएको छु। ल, सुरु गर्न चाहन्छु। अस्ति राजाको शासनले परिवर्तन खोज्यौँ, हिजो माओवादीको त्रासले परिवर्तन खोज्यौँ र आज यिनैको कारणले परिवर्तन खोज्दैछौँ। अस्ति राणाको शासनले परिवर्तन खोज्यौँ, हिजो राजाको माओवादीको त्रासले परिवर्तन खोज्यौँ, आज यिनैको कारणले परिवर्तन खोज्दैछौँ। यिनले परिवर्तन ल्यायौँ भन्दै डकारे, जुन आफैमा सीमित भयो, देशले केही पाएन। यिनले परिवर्तन ल्यायौँ भन्दै डकारे, जुन आफैमा सीमित भयो तर देशले केही पाएन। म भोलिको लागि परिवर्तन खोज्दैछु, म भोलिको लागि परिवर्तन खोज्दैछु। तपाईहरूका छोराछोरी साना छन्, मेरा छोराछोरी साना छन्, हाम्रा छोराछोरी साना छन्, के दिने त हामीले? म भोलिको लागि परिवर्तन खोज्दैछु। तपाईहरूका छोराछोरी साना छन्, मेरा छोराछोरी साना छन्, हाम्रा छोराछोरी साना छन्, के दिने त हामीले? एका देशमा एउटा देश थियो जहाँ परिवर्तन ल्याउने धेरै आए तर कसैले सकेनन्। मेरो निराश आशमा बदलियो। एका देशमा एउटा देश थियो जहाँ परिवर्तन ल्याउने धेरै आए तर कसैले सकेनन्। मेरो निराशा एउटा आशामा बदलियो। जसले सुरुवात मात्र गरेको थियो, यिनले प्रपञ्च रचे अनि जेलमा कोच दिए। नीति नियम विचार सिद्धान्त सबै बिर्सिएर गठबन्धन गरे, सरकार बनाए, भ्रष्टाचारी जोगाए, उद्योग कल कारखाना खोला नाला वन जङ्गल माटो सबै बेचे, शासन गरे। जब जनता जागे, शान्तिपूर्ण आन्दोलन गरे अनि यिनले सातो गयो, अनि यिनको सातो गयो, बालबालिकामाथि गोली चलाए, अनि चाहिँ जनता जागे। यिनीहरूले नै हो सर्वोच्च अदालत जलाए, सिंहदरबार जलाए, भएभरका प्रहरी प्रशासन जलाए, व्यापारिक केन्द्र जलाए, आफ्नै नेताहरूको महल जलाए। त्यहाँबाट छताछुल्ल भयो यिनीहरूको सुन चाँदी हिरा जवाहरा पैसा अनि सम्पत्ति, अनि एहाई हो भन्दै कराए। त्यसैले यो निर्वाचन सफल पारौँ। तपाईँ म अनि आफ्ना ठाउँबाट लागौँ, जागौँ। हामीले खोजेको परिवर्तन यस्तो हो भनेर देखाउने हो भने, बालेनलाई प्रधानमन्त्री, रविलाई गृहमन्त्री बनाउने हो भने बहुमतको सरकार बनाऊ, यसपालि घन्टीमा भोट हालौँ। त्यसैले यो निर्वाचन सफल पारौँ। तपाईँ म अनि आफ्ना ठाउँबाट लागौँ, जागौँ र हामीले खोजेको परिवर्तन यस्तै हो भनेर देखाउँ। बालेनलाई प्रधानमन्त्री बनाऊ, रबि।
क्षेत्रीय समिति साथीहरूलाई पनि एकमुष्टमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिका, पालिका, नगरपालिका सम्पूर्ण साथी पदाधिकारी साथीहरूलाई एकमुष्टमा मेरो पालिका छुटायो, मेरो पालिका भनेर नभन्ठानु होला। सम्पूर्ण नगरपालिका, गाउँपालिका साथीहरूलाई, सम्पूर्ण सदस्य साथीहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
एउटा भिडियो क्लिप लियौँ।
यहाँ हाम्रो अनिल गुरुङजी चाहिँ एमालेको वडा सदस्य अहिले पनि छ, दुई पटक जितेको मान्छे अनिल गुरुङ प्रचार गर्नु।
घन्टी बजाएर भजन सुरु गरेका छौँ। एउटा यो अभियान छ, यो महाअभियानमा हामी जोडिएका छौँ। यो महाअभियान सँगसँगै देशले एउटा खाका खोल्नेछ, इतिहास रच्नेछ। फागुन 21 गतेदेखिबाट देशैभरि घन्टी बज्नेछ। हुन्छ, घन्टी बजाएर पनि मैले थोरै ध्यान यता केन्द्रित गर्न चाहेँ। दीपक राज गिरीज्यू, शपथ ग्रहणको लागि त्यो एउटा पत्र तपाईँले तयार गर्नुभयो कि भएन? तपाईँलाई भन्नुभएको छ अरे, त्यो चाहिहाल्यो।
पाँच पोखरीको अझ साथीहरू निकै चाहिन्छ।
पाँच पोखरीका साथीहरू, पाँच पोखरीका साथीहरू सबै अगाडि आइदिनु होला, सबैले मञ्चमा आइदिनु होला। पाँच पोखरीका साथीहरू। दुई घन्टी दुई छाप, अजय दाई, अजय दाई, घन्टी चिन्ह हाम्रो शान, अजय जिताउ अभियान। घन्टी चिन्ह हाम्रो शान, घन्टी चिन्ह हाम्रो शान। भोट केमा, भोट केमा? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
हाम्रो यो आजको कार्यक्रमका उद्घोषक मित्रलाई, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रमलाई भव्य, सभ्य र व्यवस्थित ढङ्गले सम्पन्न गर्न र सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा घन्टी बजाएर अजय श्रेष्ठलाई विजय गराउनको निम्ति उत्साहपूर्वक ढङ्गले यहाँ उपस्थित हुने सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक काठमाडौँ समन्वय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक स्वागत भन्न चाहन्छु। हामी धेरै कार्यक्रमहरूमा, अन्त कार्यक्रमहरूमा गत वर्षहरूमा सहभागी भएका साथीहरू पनि छौँ। केही साथीहरू स्वतन्त्र बसेर मत दिइरहनुभएका साथीहरू पनि छौँ र अब यसपालि चाहिँ राष्ट्रिय माहौल पनि परिवर्तनको पक्षमा छ र सिन्धुपाल्चोकमा पनि त्यही क्रममा लामबद्ध हुनुपर्छ भनेर जुझारु भएर गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा सबैतिर घन्टीमय बनाउन लाग्नुहुने सम्पूर्ण र यहाँ काठमाडौँ बसेर गाउँको खबरदारी गर्ने र काठमाडौँमा भएका साथीहरूलाई पनि सबैलाई माहौल बनाउन, घन्टीमय बनाउन लाग्नुहुने र धेरैपल्ट यो कार्यक्रममा उपस्थित भइसक्नुभएका र आज पहिलोचोटि आउनुभएका साथीहरूलाई अझ विशेष ढङ्गले म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित पुनः पनि स्वागत गर्न चाहन्छु। भन्नै पर्दा म पनि विगतमा कुनै अर्को पार्टीको कार्यक्रमहरूमा भाषण गर्दै भोट माग्दै
हुनुहुन्छ रामप्रसाद चौलागाई, आफ्नो छोटो मिठो शब्द मार्फत तपाईँले मन्तव्य दिनुहुनेछ भन्ने आशासहित धेरै समय गर्नुभयो भने मैले घन्टी बजाउनेछु है।
हेलो हेलो हेलो, नमस्ते, जय घन्टी। आजको यस निर्वाचन केन्द्रित विशेष सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को विशेष निर्वाचन केन्द्रित बृहत भेलामा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, किन बल्दैन? हेलो हेलो,
आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
जिल्ला सङ्गठन विभाग तलमाथि भएको खण्डमा अन्यथा नमानिदिनु होला। त्यसै गरी जिल्ला सङ्गठन विभाग सचिव हुनुहुन्छ लुमणिराज खतिवडाज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ जिल्ला र्याड सचिव हाम्रो ध्रुव ढकालज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र्याड केन्द्र सदस्य हुनुहुन्छ श्याम चेन्चुङज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा अगाडि आवश्यकता अनुसार म जोड्दै जानेछु। यहाँ उपस्थित सम्पूर्ण निकाय प्रमुखज्यूहरू सबैलाई मैले यथा स्थानमा आसन ग्रहणको निमित्त एकमुष्टमा मैले भन्न नाम छुटेका, मैले भन्न बिराएका अन्यथा नमानिकन सबैलाई एकमुष्टमा आसन ग्रहणको निमित्त मैले हार्दिक अनुरोध गर्दछु। प्राविधिक रूपमा सहयोग गरिदिनु हुने साथी प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद सहित उहाँ पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडियाकर्मी पत्रकार साथीहरू, हामीसँग मिडिया भएन भने हामी धेरै पछाडि पर्छौँ, ओझेलमै रहन्छौँ। उहाँहरूले देश विदेशसम्म पुगेर हामीलाई त्यहाँसम्म यही प्रत्यक्ष आएको चाहिँ भान गराइदिनु हुनेछ। उहाँहरूलाई पनि मैले आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सुरक्षा निकायका साथीहरू कोही हुनुहुन्छ भने पनि उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले हालिसकेँ त केन्द्र जिल्ला सबै, मैले केन्द्र जिल्ला हालिसकेँ। त्यसै गरी हाम्रो सिन्धुपाल्चोक जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनको निमित्त सदैव हामी सँगसँगै कुममा कुम जोडेर अगाडि बढ्नको निमित्त प्रेरणा पनि दिने, हरेक कुरा साथ हौसलासहित हामी सँगै हिँड्नको निमित्त सधैँभरि उहाँ चाहिँ पोजिटिभ नै रहनुहुन्छ। चक्रपाणी सिग्देलजी हुनुहुन्छ सचिव, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसार आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अहिलेलाई राष्ट्रिय गान मार्फत कार्यक्रम अगाडि बढाउन गइरहेको छु। प्राविधिक साथी मित्रलाई राष्ट्रिय गान बजाइदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरूले यथा स्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु होला प्राविधिक साथी।
भएर मैले सम्बोधनतिर गएन। यहाँहरूले आजको कार्यक्रममा एकदम स्वागत गर्न चाहन्छु। केही विषयवस्तुहरू म राख्न चाहन्छु। पहिलो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म किन भयो भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुको कारण किन हो, म किन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन पुगेँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई म किन भोट दिन।
विभागबाट पाल्नुहुने सम्पूर्ण केन्द्रीय विभागका साथीहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशबाट पाल्नुहुने समिति सदस्य साथीहरू सबैलाई एकमुष्टमा मैले भने आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। जिल्ला समिति सदस्य साथीहरू सम्पूर्णलाई मैले एकमुष्टमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी भन्नै पर्छ मैले हाम्रो अब मैले थोरै ध्यान केन्द्रित गर्न चाहेँ। मैले हजुरलाई दिन्छु, हजुरले त्यसमा त्यो मोबाइलमा एउटा शपथ ग्रहणको एउटा त्यसको खाका छ, त्यो खाका हजुरले बोल्नुपर्ने हुन्छ। हजुरले भन्दै गर्दा हजुरले भनेको नै कपी आजका हाम्रा यी कमिटीमा रहेर म सक्रियताका साथ यहाँ चाहिँ गर्छु, म यो कमिटीलाई अगाडि बढाउँछु, जिल्ला केन्द्रदेखिसम्म चाहिँ विदेश देशभरिसम्म चाहिँ मैले चाहिँ फैलाउँछु भनेर आउनुभएका साथीहरूलाई छातीमा हात राखेर एउटा हामीले कसम जस्तो हो त्यो होइन, एउटा प्रण गर्नुपर्ने। सबैले क्रमबद्ध भएर कुर्सीमा बस्दिनु होला। सँगसँगै हामी नाच्ने पनि छौँ है, कोही कतै पनि यसो विचलित नभइकन बस्दिनु होला। दीपकजी, खोइ त उहाँलाई दिउँ न, हाम्रो सबैले ब्याज लगाइसक्नु भएको हो। अब यसो गरौँ न, कमिटीका साथीहरू बसौँ, उठाउँ, अरू हाम्रा पाँच पोखरी साथीहरू अगाडि आएर ब्याज वितरण गर्दै गर्दा साथीहरूले शपथ खाँदै गर्दा अलिकति मास पनि देखियोस् भन्ने खालको कुरा भएको हुनाले पाँच पोखरीका साथीहरू अगाडि आइदिनु होला। मैले नाम वाचन गरिनँ, म सबै साथीहरूलाई समग्रमा भने पाँच पोखरीका साथीहरू अगाडि आइदिनु होला प्लिज, सबैजना आइदिनुहोस्। अब उहाँहरूको पछाडि बसिदिनु होला, अगाडि बसिदिनुहोस्। उहाँहरूलाई चाहिँ ब्याज वितरण गरेर अनि शपथ ग्रहण गराउनको निमित्त आजका हाम्रो आकर्षक व्यक्तित्व विशेष अतिथि अजय कुमार श्रेष्ठज्यूलाई मैले यहाँ मञ्चमा बोलाउन चाहेँ, कृपया यहाँ आइदिनु होला।
ए हाम्रो यहाँ आइपुग्नु भएको छ, उहाँलाई आसन गरेर गराइदिइहाल्नु हो, आइपुग्नु।
उहाँलाई अब मैले हाम्रो
मुरारी दास वकिल साहब, प्रदेशको सदस्य।
दुईटै समानुपातिकमा पनि प्रत्यक्षमा पनि घन्टी चिन्हमा भोट हाल्ने माहौल बनाउनुपर्छ भनेर अब त्यतातिर तर्फ जानको निम्ति अब उत्सुक हुनुपर्छ भनेर पनि यो कार्यक्रम राखिएको छ। त्यसकारण यहाँहरू सबैले त्यसलाई मनन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै अब म धेरै कुराहरू गर्न चाहन्न। यहाँहरू सबै मभन्दा धेरै बुद्धि साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण सबै परिस्थितिहरूलाई विशेष मनन गर्दै सबै साथीहरूले आफ्नो तर्फबाट निर्वाचन भनेको चाहिँ एक भोट भए पनि, एक भोट कमी भए पनि हारिन्छ, बढी जति भए पनि फरक पर्दैन। त्यसकारण त्यही ढङ्गले लाग्नको निम्ति सबैलाई अनुरोध गर्दै पुनः पनि यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएकोमा स्वागत गर्दै सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 मा यहाँहरूको खाँचो छ, त्यहाँको निम्ति स्वागत गर्नको निम्ति त्यहाँ आतुर हुनुहुन्छ, त्यतातिर फर्कनको निम्ति पनि फेरि आग्रह गर्दै मेरो भनाइ यो स्वागत मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय घन्टी।
यसपालि जय घन्टी, जय घन्टी, ल है घन्टी।
भाइ एउटा पाइन्छ, एउटा पाइन्छ त्यो। भाइ भोट पनि घन्टीमा आए, घन्टीमा आए भाइ।
भोट केमा, भोट केमा?
घन्टीमा।
भोटर कार्ड छ कि छैन? भोटर कार्ड छ, भोटर कार्ड, भोटर कार्ड छ। किन हाल्ने भोट घन्टीमा? किन हाल्ने भोट घन्टीमा? किन हाल्ने, किन? किन हाल्ने घन्टीमा भोट भन्नुहोस् त?
यही भयो घन्टी।
दर्शकबिन, अजय श्रेष्ठ स्वयं रासोपाको सिन्धुपाल्चोक नम्बर 2 को उम्मेद्वारले आफ्नै गाडी हाकेर यसरी आज यो चुनावको माहौलमा र्यालीमा यसरी आफूले अगाडि गाडी हाँक्दै हुनुहुन्छ भने पछाडि पछाडि बाइकको र्यालीहरू दर्शकबिन हामी देख्न सक्छौँ।
घन्टी चिनी नि, घन्टी चिनी ल, घन्टी चिनी नि, घन्टी चिनी नि, घन्टी चिनी नि। अय्यो
अजय श्रेष्ठ जो रासोपाको प्रत्यक्ष उम्मेद्वारले गाडी हाँक्दै हुनुहुन्छ।
टाढा रुख सबै यतै रहेछ नि। जय घन्टी, जय घन्टी, ल जय घन्टी, जय घन्टी, जय घन्टी,
काङ्ग्रेस र रासोपाको यो र्याली, यो चुनावी माहौलको चौतारामा जम्का भेट भएको छ दर्शकबिन, हेर्नुहोस्।
घन्टी, घन्टी बजाउनु पर्छ।
हेर्नुहोस् दर्शक, तपाईँ देख्न सक्नुहुन्छ काङ्ग्रेसका नेता कार्यकर्ताहरूसँग अजय श्रेष्ठले भोट माग्दै हुनुहुन्छ।
जय घन्टी है दाइ, जय घन्टी, जय घन्टी, जय घन्टी।
यति बेला चौतारामा ठ्याक्कै जम्का भेट भएको छ रासोपा र काङ्ग्रेसको उम्मेद्वारको।
यसपालि नयाँलाई क्या, नयाँलाई है यसपालि।
दर्शकबिन हेर्नुहोस्।
सब युवा जति गरिरहेको छ है।
ए नमस्ते, एकदम गजब गजब भयो, गजब। घन्टी बजाउनु पर्छ बुवा।
मेरो उसले होइन, समानुपातिको त 75-80% आउँछ है।
हजुर, अँ
प्रत्यक्षको पनि घन्टी नै सबैको मुखमा घन्टी भन्ने छ, चुनाव जित्नुपर्छ।
प्रत्यक्ष नै हाल्नु पऱ्यो कि? प्रत्यक्ष हाल्नु भने त हामी त प्रत्यक्ष कार्यकारी आउनु सकेन। ल एकछिन है, प्रत्यक्ष नै आएपछि नै हस् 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 हस्।
त्यही त, त्यही त, त्यही त भाषा सिलवारीतिर पनि
अब की बार बालेन सरकार। खोइ केमा ल है दाइ, नयाँलाई क्या, नयाँलाई यसपालि हे तेरिका जय घन्टी, यसपालि घन्टी बजाउनु पर्छ है, घन्टी घन्टी।
यसपालि घन्टी बजाउनु पर्छ, घन्टी।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला काङ्ग्रेसको उम्मेदवारसँग भोट माग्दै हुनुहुन्छ अजय श्रेष्ठज्यूले, जो राजसभाको सिन्धुपाल्चोक 2 को प्रत्यक्ष उम्मेदवार।
हो बहिनीहरूलाई भन्नुपर्छ जय घन्टी। नमस्ते हजुरहरू, जय घन्टी। यसपालि घन्टीलाई प्लिज भोट केमा? घन्टीमा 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 घन्टीमा।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला साँगा चोकगढी नगरपालिकामा यति बेला रासोपाले र्याली गरिरहेको छ। करिब करिब चुनावको सङ्घारमा भोलिदेखि मौन अवधि सुरु हुनेछ। त्योभन्दा अघिल्लो दिनमा गरिएको यो र्याली हेर्नुहोस्, अगाडि अगाडि मोटरसाइकल र्याली, पछि पछि गाडीहरू यसरी यसरी लामो लस्कार लाएर जसरी अगाडि बढिरहेको छ।
अब भोलि सोमबार कार्यालयमा भेटौँ। ल ल, यतापट्टि यतापट्टि। इर्खुको लागि विजय भाइ।